राणाकालमा विभिन्न कार्यहरूका लागि सरकारी कार्यालयहरू स्थापना गरिएका थिए, जसको नाउँ अड्डा, गोस्वाराहरू रहेका थिए। र एउटा कुरा के जानकारी लिनुस् भन्दाखेरि जुनसुकै लोकसेवाको परीक्षामा यदि सामान्य ज्ञान सोधिएको छ भने त्यसमा राणा शासनको बारेमा एउटा प्रश्न अनिवार्य रूपमा सोधिएको छ। अहिलेसम्मको ट्रेन्ड हेरे अनुसार इतिहास अङ्कबाट राणाकालीन समयको बारेमा सोध्छ, जसमा कहिलेकाहीँ कुन कार्यालयले के काम गर्थ्यो भनेर पनि सोध्ने गरेको पाइन्छ। त्यही अन्तर्गत 35 वटा भन्दा बढी कार्यालय सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। लोकसेवा अनिवार्य रूपमा सोधिने अङ्कबाट भनेर सम्झिनुहोला। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यसको PDF download गर्नका लागि तपाईले डिस्क्रिप्सन बक्समा लिङ्क भेट्नुहुन्छ, जुन लिङ्कबाट तपाईले PDF download गर्न सक्नुहुनेछ। हामीले 800 वटा भन्दा बढी भिडियो निर्माण गरिसकेका छौँ, हेर्न नभुल्नुहोला। डिस्क्रिप्सन बक्समा प्लेलिस्ट छ, प्लेलिस्टबाट हेर्न सक्नुहुनेछ। पहिलो कार्यालयको बारेमा जानकारी लिँदा राजबन्दकी भनेर रहन्थ्यो। राजबन्दकी कार्यालयले सरकारी ऋण दिने अड्डा थियो, जसले कर्मचारी अथवा अन्य कसैलाई ऋण चाहिएमा, सरकारी कार्यालयलाई ऋण चाहिएमा ऋण दिने काम गर्दथ्यो। हाजिरी गोस्वाराले कर्मचारीको हाजिरी जाँच्ने काम गर्थ्यो, जुन वीर शमशेरद्वारा स्थापित कार्यालय थियो। वीर शमशेरकै पालामा निर्माण अथवा स्थापना गरिएको थियो उक्त हाजिरी गोस्वाराको। हुलाक गोस्वाराले हुलाक, जुन हालको हुलाक कार्यालयले काम गर्छ त्यही काम गर्ने गर्दथ्यो हुलाक गोस्वाराले। त्यही भएर हुलाक कार्यालयको पहिलोको नाम हुलाक गोस्वारा भनेर पनि थियो। मैले हुलाक सम्बन्धी एउटा भिडियो नै बनाइसकेको छु, त्यसबाट हेर्न सक्नुहुनेछ हुलाक सम्बन्धी सम्पूर्ण जानकारी। पानी गोस्वाराले काठमाडौँमा पानी आपूर्ति गर्ने कार्यालय थियो पानी गोस्वारा, जसले काठमाडौँ उपत्यकामा मात्र सीमित हुने गरी पानी व्यवस्थापन गर्थ्यो, आपूर्ति गर्ने काम गर्थ्यो। बिजुली गोस्वाराले बिजुली हेर्ने काम गर्थ्यो। बिजुली कहाँ पुर्याउनु पर्नेछ, जुन चन्द्र शमशेर पछि कार्यान्वयनमा आएको थियो, किनभने फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा निर्माण भएको छ। गोठ गोस्वाराले राजा प्रधानमन्त्रीलाई दुध घिउ आपूर्ति गर्ने काम गर्दथ्यो। त्यस्तै सेन्सस गोस्वाराले मान्छे पशुको रेकर्ड राख्ने काम गर्ने कार्यालय हो, जुन हेड बेसिसमा काउन्ट हुन्थ्यो पपुलेसन। यो वर्षदेखि फरक किसिमले लिने भनेर 78देखि 2078 सालमा चाहिँ हुने जनगणना फरक किसिमले हुने चर्चा चलिरहेछ। हुन त 2011 सालबाट 11 सालपछि जुन भएको थियो, 2011मा भएको जुन भएको थियो, त्यसपछि चाहिँ वैज्ञानिक रूपले जनगणना सुरु भयो। तर अब आएर चाहिँ त्योभन्दा अलिक फरक, मान्छे मात्र काउन्ट नगरेर अलि विस्तृत रूपले गर्ने भन्ने चर्चा चलिरहेको छ। गोस्वारा सेन्सस गोस्वाराको बारेमा हेर्नुभयो भने नेपालमा 1968 सालदेखि जनगणना कार्य सुरु भएको थियो। पिपा गोस्वाराले त्यति बेला सामान बोक्नका लागि तपाईहरुले हिस्ट्री पढ्नु भएको छ भने राणाकालीन समयमा फर्पिङ हुँदै हेटौडा हुँदै जुन गाडी आएको थियो त्यो पनि मान्छेले बोकेर ल्याएका थिए गाडी। त्यही बोक्ने सामान बोक्ने मान्छेलाई कुल्ली भनिन्छ। त्यही कुल्लीहरूको कार्यालय थियो, जसमा कुल्ली कहाँ पठाउने, को को हुन्छन् त्यसका बारेमा अभिलेख राख्ने काम गर्दथ्यो पिपा गोस्वाराले। वनस्पति गोस्वारा, हुन त शब्दले नै क्लियर हुन्छ वनस्पति गोस्वारा, जसले जडीबुटी विकास गर्न पद्म शमशेरले 2002मा स्थापना गरेको अड्डा हो। स्कुल गोस्वाराले डाइरेक्टर जनरल मातहतमा स्कुल प्रबन्ध गर्ने काम गर्दथ्यो। त्यस्तै अस्त्रखानाले हात हतियार भण्डार व्यवस्थाको काम गर्दथ्यो अस्त्रखानाले। तोपखानाले जङ्गी बन्दोबस्त अड्डा थियो तोपखाना, जसमा जङ्गी बन्दोबस्तको कारोबार हुन्थ्यो।
काम हुन्थ्यो। दफ्तरखाना हेर्नुभयो भने कर्मचारीलाई तलब बाबत दिइएको जग्गा सम्बन्धी रेखदेख गर्ने काम गरिन्थ्यो। राणाकालीन समयमा कर्मचारीलाई गरेको काम बापत जग्गा दिने अथवा कुनै बिर्ताको रूपमा पनि जग्गाहरू प्रदान गर्ने गरिन्थ्यो। त्यही जग्गाहरू हेर्ने काम चाहिँ दफ्तरखानाले गर्दथ्यो। फरासखानाले शिकार तथा राजपरिवार र राणाको विवाहमा सामानको व्यवस्था गर्ने काम गर्दथ्यो फरासखानाले। सरफखानाले नोट सटहीको काम गर्थ्यो। सरफखानाले नोट सटहीको काम। त्यस्तै मुलुकी खानाले खजान्ची हाकिम हुने राष्ट्रको कोष थियो। मुलुकी खाना खजान्ची त्यो कोषमा चाहिँ हाकिम हुने गर्दथ्यो। मुन्सी खानामा भीमसेन थापाद्वारा स्थापित मुन्सी खाना चाहिँ परराष्ट्र मामिला हेर्ने अड्डा रहेको थियो, जुन अहिले परराष्ट्र मन्त्रालयले जुन कार्य गर्दछ त्यो चाहिँ राणाकालीन समयमा चाहिँ मुन्सा खानाले गर्थ्यो, जुन भीमसेन थापाको द्वारा नै स्थापित गरिएको थियो। त्यही भएर परराष्ट्र सम्बन्धी हेर्नुभयो भने भीमसेन थापाले पासपोर्ट चलाउने कार्य पनि भीमसेन थापाले नै सुरुवात गरेका थिए। तर यहाँ हेर्नुभयो भने पृथ्वीनारायण शाहको पालादेखि नै परराष्ट्र मामिला अथवा परराष्ट्र रिलेसन, अन्तर्राष्ट्रिय रिलेसन, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरिएको देखिन्छ। मुलुकी कौशी तोसा खानाको हेर्नुभयो भने खर्च निकासा दिने कार्यालय थियो। जस्तै अर्थ मन्त्रालयले अहिले जुन काम गर्दछ खर्च निकासाको लागि जुन बजेट मार्फत भएका खर्चहरू, हुन त राणाकालीन समयमा पनि बजेट सम्बन्धी कार्य नभएको होइन, त्यति बेलै त्यही कौशी तोसा खानाले कहाँ कति खर्च गर्नुपर्नेछ, कुन खर्च कहाँबाट व्यवस्थित गर्ने भन्ने कार्य गर्दथ्यो। मुलुकी बन्दोबस्त अड्डाले काजी हाकिम रहने यस अड्डा अन्तर्गतको शाखामा एन सवाल फाँट, मुलुकी अड्डा पुर्जी फाँट, मुलुकी अड्डा निकासी फाँट, मास्केबारी फाँट, नेपाल पहाड बन्दोबस्त फाँट, मधेस बन्दोबस्त फाँट, काठ महल निकसारी फाँट र रकम बन्दोबस्त फाँट रहेका थिए। ती फाँटहरूको कार्य पनि छुट्टा छुट्टै हुने गर्दथ्यो र यो कार्यहरूका लागि चाहिँ एक रूपले मुलुकी बन्दोबस्त अड्डाको निर्माण गरिएको थियो राणाकालीन समयमा। त्यस्तै जङ्गी बाँकी तलब अड्डाले चाहिँ जङ्गीलाई तलब बाँड्ने काम गर्दथ्यो। त्यस्तै निजामती बाँकी तलब अड्डाले चाहिँ निजामती कर्मचारीलाई तलब बाँड्ने काम गर्दथ्यो। त्यस्तै सिंहदरबार जिन्सी अड्डाले चाहिँ सिंहदरबार र प्रधानमन्त्रीलाई चाहिने सामान झिकाउने काम गर्दथ्यो, जस अन्तर्गत सिंहदरबारमा के काम जुन चन्द्र शमशेरको पालामा निर्माण भएको हो, के सामान चाहिएको छ अथवा त्यहाँ भएका राणा प्रधानमन्त्रीहरूलाई के सामान पाउनुपर्ने हो, के चाहिने हो, त्यो सामानको आपूर्ति गर्ने काम गर्दथ्यो सिंहदरबार जिन्सी अड्डाले। उन नामबाटै क्लियर हुन्छ। सिंहदरबार फार्मेसी अड्डाले चाहिँ अतिथि सत्कार विभागको काम गर्दथ्यो। त्यति बेला देश विदेशबाट राजाहरू घुम्न जब आउँथे, ब्रिटिस सरकारबाट, ब्रिटिसबाट चाहिँ विभिन्न राजाहरू नेपालमा शिकार गर्नका लागि आउँदथे। उनीहरूको लागि चाहिँ सिंहदरबार फर्माएसी अड्डाले उक्त काम गर्दथ्यो। रजिस्ट्रेसन एन्ड पोत अड्डाले चाहिँ हालको जुन मालपोत कार्यालयको काम छ त्यो कामहरू को रेखदेख, जग्गाको नामसारी, एकअर्काबाट नाम राख्ने, कसको जग्गा कुन हो भनेर जानकारी गराउने जुन काम गर्थ्यो त्यति बेला रजिस्ट्रेसन एन्ड पोत अड्डाले। त्यही भएर अहिले हालकोमा माल पोत नाम राखिएको छ। नगदी अड्डाले चाहिँ प्रधानमन्त्रीको आम्दानी जुन छ त्यसलाई जम्मा गर्ने काम गर्दथ्यो। त्यस्तै लगत अड्डाले भने कुमारी चोक मातहतको सामानको सूची मूल्य राख्ने काम गर्दथ्यो लगत अड्डाले। त्यस्तै गरी पास जाँच अड्डाले भने नयाँ सेना भर्ना गर्ने काम गर्दथ्यो। अहिले जुन नेपाली सेनाले भर्ना गर्दछ, त्यसपछि शाही नेपाली सेना भएको थियो राणा शासनको अन्त्यपछि, पछि आएर अहिले नेपाली सेनाले जुन काम गर्छ त्यो चाहिँ पास जाँच अड्डाले गर्ने गर्दथ्यो सेना भर्ना गर्ने काम। त्यस्तै घरेलु अड्डाले चाहिँ हाल घरेलु तथा साना उद्योगले गर्ने कामहरू चाहिँ घरेलु अड्डाले गर्थ्यो। त्यति बेला रेभोल्युसन भइसकेको थियो 17औं शताब्दीमा ब्रिटेनमा। त्यसपछि आएर नेपाल जस्ता सानो मुलुकहरूमा पनि औद्योगिक विकासको क्रममा राणाकालीन समयमा चाहिँ घरेलु अड्डाको स्थापना गरी घरेलु उद्योगको विकास गर्नका लागि कार्यहरू उक्त अड्डाबाट हुने गर्दथ्यो। तेजारथ अड्डा चाहिँ तपाईहरुले सुन्नुभयो होला, कर्मचारीलाई ऋण दिने काम गर्ने चाहिँ तेजारथ अड्डाले थियो। टक्साल अड्डाले तकको काम गर्ने गर्दथ्यो टक्साल अड्डाले। बजार अड्डाले भने भन्सार र बजार व्यवस्था मिलाउने काम गर्दथ्यो। छेबडेल अड्डाले मर्मत सम्भार गर्ने अड्डाको रूपमा रहेको थियो छेबडेल अड्डा। चपरासी अड्डाले भने सडक र घर बनाउने अड्डाको रूपमा चपरासी अड्डा रहेको थियो। तिर्जा अड्डा भने तिर्जा दिने काम गर्दथ्यो भने टिकट अड्डाले टिकट दर्ता र फारम छाप्ने अड्डा रहेको थियो। टिकट दर्ता अथवा टिकट अड्डा भन्न सक्नुहुनेछ। खडग निशाना तपाईहरुले सुन्नुभयो होला, खडग निशाना दिने चलन पनि चलाउने काम भनेको राणा शासनबाटै भएको थियो, जुन वीर शमशेरले सुरुवात गरेका थिए। र खडग निशाना अड्डा चाहिँ प्रधानमन्त्रीको आदेश प्रमाणित गर्ने छाप, तरबार र प्रधानमन्त्रीको हस्ताक्षर जुनमा हुन्थ्यो छापमा, त्यो खडग निशाना जारी गर्ने अड्डा भने खडग निशाना अड्डा रहेको थियो। र बिन्ती पत्र निक्सरी अड्डा भने सर्वोच्च पूर्णावेदन अड्डाको रूपमा काम गर्ने अड्डा रहेको थियो, जुन राणाकालीन शासन बेलामै स्थापना गरिएको थियो। हस् त यसका PDF तपाईले डिस्क्रिप्सन लिङ्कमा पाउनुहुनेछ र अब आउने सम्पूर्ण भिडियोको PDF link चाहिँ हामीले राखिदिएका हुन्छौँ, त्यही भएर PDF download गरेर आफ्नो मोबाइलबाटै पढ्ने प्रयास गर्नुहोला। कसैले भ्याइराख्नु भएको छैन मोबाइलबाट हेर्न भने तपाईले प्रिन्ट गरेर पनि हेर्न सक्नुहुनेछ। हस् त यसका भिडियोहरू अन्य भिडियोहरू यस्ता लिएर हामी आउने नै गरेका छौँ। हरेक दिन धेरैभन्दा धेरै भिडियोहरू पाउनुहुनेछ, त्यही भएर तपाईले सब्सक्राइब गरेर लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।